नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, विशेष फ्लड लाइटसँग सम्बन्धित अपडेट रहनेछ भने प्याराफिटसँग सम्बन्धित अपडेट पनि रहनेछ। भिडियो हेर्दै राख्नुहोला। टियु ग्राउन्डको यो दृश्य एकदमै लोभलाग्दो, एकदमै सुन्दर, एकदमै उत्कृष्ट रहेको छ। तपाईँले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। टियु ग्राउन्ड यति सुन्दर दृश्य सम्भवतः पहिलो पटक देखिराख्नु भएको छ र हामी देख्न सक्छौँ यहाँ एनपिएलको लागि तीव्र रूपमा तयारी पनि भइराखेको हामी तपाईँलाई देखाइराखेका छौँ। ग्राउन्डलाई अहिले हरियाली बनाएको छ भने अहिले पानी हाल्ने कामहरू भइराखेको छ र यहाँ देख्न सक्छौँ अहिले ग्राउन्डलाई पेलेर समाएर एकदमै मिलाइएको छ भने यसको लेभल पनि केही बढाइएको छ। यो पनि तपाईँलाई जानकारी गराएँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्थ्यो, केही दिन अगाडि यहाँ जस्ताको बार देख्न सक्नुहुन्थ्यो भने अहिले यो हटाइएर नयाँ बार राख्नको लागि तयारी गरिँदैछ भने हामी देख्न सक्छौँ। एकदमै मनोरम दृश्य देखिएको छ। कुर्सी जडान भइसकेपछि यो टियु ग्राउन्डको यो दृश्य एकदमै उत्कृष्ट आकर्षण रहेको छ। यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु भने धेरै साथीहरूले चाहिँ भनिराख्नु भएको छ यो कुर्सी फलानु कुर्सी मेरो हो, यति नम्बर सिट मेरो हो भनेर भनिराख्नु भएको थियो र धेरै साथीहरूको चाहिँ सपना पुरा हुँदैछ। यो कुर्सीमा बसेर यो एनपिएल मजाले हेर्न पाउनु हुनेछ। यो पनि तपाईँलाई जानकारी गराएँ भने तपाईँले देख्न सक्नुहुन्छ यो फ्लड लाइट एकदमै ह्याप्पी, एकदमै ठुलो रहेको यो फ्लड लाइटमा बसेर, यो फ्लड लाइटको लाइटमा बसेर, नयाँ बनेको कुर्सीमा बसेर हामी एनपिएल हेर्न पाउनेछौँ। एनपिएल हेर्ने सपना पनि छिट्टै पुरा हुनेछ भने बाँकी रहेको कामहरू निर्माण पक्षले धमाधम सम्पन्न गरिराखेको छ, निर्माण कार्य गरिराखेको छ। यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटतिरको यो प्याराफिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने सँगसँगै फ्लड लाइटको पनि दृश्य देखाइराखेका छौँ। एकदमै सुन्दर मनमोहक दृश्य देखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो एनपिएल नयाँ बनेको यो कुर्सीमा यो नयाँ बनेको फ्लड लाइटको लाइटसँगै यहाँको खेलको रौनक हेर्न एकदमै आतुर हुनुहुन्छ। जुन क्रिकेट प्रेमीहरू एकदमै आतुर हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ एनपिएलको लागि तयारी गरिँदैछ। तपाईँले प्रत्यक्ष रूपमा अहिले देख्न सक्नुहुन्छ। अहिले घेराबन्दीको कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो अस्थायी रूपमा यहाँ जस्ताको बार थियो, अहिले हटाएर यसलाई तार जाली अथवा यहाँ केही बारको कामहरू भइराखेको छ। अहिले ठ्याक्कै मलाई जानकारी आएन, यहाँ केही संरचना अथवा यहाँ केही तार घेराबन्दीको कामहरू हुँदैछ। यो पनि तपाईँलाई जानकारी गराएँ भने टियु ग्राउन्डको मैदान एकदमै सुन्दर देखिएको छ। यो 4 नम्बर फ्लड लाइट जुन देखिराख्नु भएको छ लडिराखेकै अवस्थामा चाहिँ जडान भएको छ। यहाँको कामको रफ्तार हेर्दाखेरि अहिले एकदमै तीव्र रूपमा कामहरू भइराखेको देखिन्छ। प्याराफिटको निर्माणसँगै फ्लड लाइट एकदमै तीव्र रूपमा भएको देखिन्छ, किनभने यहाँ अलिकति चुनौती पनि रहेको छ। यो एनपिएल भित्र यहाँ सबै कामहरू सकिसक्नुपर्ने निर्माण पक्षलाई चुनौती रहेको छ भने दैनिक 2 लाखभन्दा बढी निर्माण पक्षले अहिले जरिवाना तिर्दै काम गरिराखेको छ। र तपाईँले अहिले देखिराख्नु भएको यो 4 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ हिजो यो लाइट जडानको काम भएको थियो भने अहिले सम्पन्न भइसकेको छ। सम्भवतः यो केही दिनभित्र यो 4 नम्बर फ्लड लाइट जुन देखिराख्नु भएको यो 4 नम्बर फ्लड लाइट उठ्नेछ र हामी देख्न सक्छौँ एकदमै ठुलो छ। यो एउटा लाइट जुन देखिराख्नु भएको छ, एउटा लाइट लगभग 30 केजीभन्दा धेरै छ। यो एउटा लाइटको कुरा गरिरहेको छु। यो एउटा लाइटमा 3वटा लाइट रहनेछ र यो एउटा लाइट चाहिँ 30 केजीभन्दा धेरै रहनेछ। यहाँ धेरै लाइटहरू चाहिँ यहाँ जडान भएको देखिन्छ। तपाईँले देखिराख्नु भएको छ प्रत्यक्ष रूपमा। यहाँ चाहिँ सबै लाइट जडान गरेर सकिएको छ भने यो केही दिनभित्र उठ्नेछ। यो 4 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै ह्याप्पी रहेको कारणले गर्दाखेरि यो ठड्याएर चाहिँ काम गर्न असहज भएको कारणले गर्दाखेरि अहिले यसलाई लडाएरै कामहरू भइराखेको छ। राष्ट्रिय गौरवको आयोजना त्यो ग्राउन्डमा यसरी ठुल्ठुला संरचनाहरू बन्दाखेरि अब चाहिँ देश पक्कै पनि विकासतर्फ लम्किराखेको छ भन्ने हामीलाई अनुभव भइराखेको छ। यसै गरी नेपालमा यस्ता संरचनाहरू बन्ने हो भने देश विकास हुनलाई धेरै समय लाग्दैन। तपाईँले देख्न सक्नुहुन्छ एकदमै ठुलो ठुलो संरचनाहरू बनेको छ। सम्भवतः नेपालमा यति ठुलो संरचनाहरू पहिलोचोटि बन्दैछ। 60,000 स्क्वायर फिटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक, एकदमै सुन्दर दृश्य देखिएको छ भने हामी देख्न सक्छौँ। जुन फ्लड लाइट पनि जुन जडान भएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जुन यो देखिराख्नु भएको यो 5 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यो सुतिराखेको अवस्थामा रहेको यो फ्लड लाइट चाहिँ 4 नम्बर रहेको छ र हामी देख्न सक्छौँ यहाँ केही कामहरू भइराखेको छ। प्याराफिटसँग सम्बन्धित कामहरू भइराखेको छ। प्याराफिटको निर्माण कार्य लगभग अन्तिम चरणमा पुगेको छ। यो तपाईँलाई जानकारी गराएँ। जुन अहिले ग्राभेल गर्ने कामहरू भइराखेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ अहिले जुन फ्लड लाइटसँग सम्बन्धित कामहरू धमाधम भइराखेको छ र मेसिन पनि 4 नम्बर फ्लड लाइटतर्फ ल्याइँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ धमाधम अहिले फ्लड लाइटको कामहरू भइराखेको छ। तीव्र रूपमा फ्लड लाइटको कामहरू भइराखेको छ। सम्भवतः यहाँ 4 नम्बर फ्लड लाइट आज बेलुकासम्म उठ्नेछ। यो पनि तपाईँलाई जानकारी गराएँ। एकदमै खुसीको कुरा, जुन 4 नम्बर फ्लड लाइट आज उठ्दैछ भने अहिले तपाईँले देख्न सक्नुहुन्छ मेसिन पनि आउँदैछ। यसै गरी काम हुने हो भने देश विकास हुनलाई धेरै टाइम लाग्दैन। यो पनि तपाईँलाई जानकारी गराएँ। यति ठुलो संरचनाहरू नेपालमा बनिराखेको छ र यहाँ यति मात्र संरचना बनेर पुग्दैन, यहाँ धेरै संरचनाहरू बन्न बाँकी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो नबनेको संरचनामा सेकेन्ड फेज अथवा थर्ड फेजमा निर्माण कार्य सुरुवात हुन बाँकी नै रहेको छ। सम्भवतः यो तिहारपछि अथवा यो एनपिएल पछि यहाँ सेकेन्ड फेज र थर्ड फेजको पनि निर्माण कार्य। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यो 4 नम्बर पोल चाहिँ भोलि ठडिने भनेर जानकारी आएको छ भने यहाँ सम्पूर्ण काम चाहिँ सम्पन्न भइसकेको छ। मात्र यसलाई उठाउन मात्र बाँकी रहेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। यो भिआइपी ब्लकको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। कुर्सी जडान भएर सम्पन्न भइसकेको र निर्माण सम्पन्न भइसकेको यो भिआइपी ब्लकको यो दृश्य एकदमै सुन्दर मनोरम दृश्य देखिएको छ। र यो भिआइपी ब्लक मुनि चाहिँ धेरै साथीहरूले टोयलेट बन्छ कि भनेर भनिराख्नु भएको थियो। यो भिआइपी ब्लक मुनि चाहिँ टोयलेट, रेस्ट रुमहरू, ड्रेसिङ रुमहरू बन्नेछ। दर्शकवृन्द, टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनोरम दृश्य देखिएको छ र हामी यो दोस्रो एनपिएल यो ग्राउन्डमा मजाले बसेर हेर्न पाउनेछौँ। जुन बनेको नयाँ कुर्सी, जुन नयाँ बनेको प्याराफिटसँगै नयाँ बनेको यो फ्लड लाइटको यो जुन रातिको दृश्यसँगै यहाँ दिउँसोको दृश्य रौनक एकदमै हेर्न आतुर रहेका छौँ र एकदमै सुन्दर मनोरम दृश्य देखिएको छ। यो तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। रङ्गीचङ्गी कुर्सीले सजिएको यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनोरम दृश्य देखिएको छ। रङ्गीचङ्गी कुर्सीले सजिएको टियु ग्राउन्डमा हामी देख्न सक्छौँ धेरै जति पहेँलो कलरको कुर्सी देख्न सक्छौँ भने त्यसपछि कफी कलर, रातो, सेतो र निलो कलरको जुन कुर्सी जडान भएको छ। कलर कम्बिनेसन एकदमै उत्कृष्ट रहेको छ। हामी यही भिडियो मार्फत भन्न चाहन्छौँ, प्याराफिटको निर्माण कार्य लगभग सकिएको छ। सम्भवतः आज बेलुकासम्म यो सबै काम सकेर चाहिँ हस्तान्तरण गर्ने भनेर भनिएको छ भने यहाँ काम बाँकी रहेको यो फ्लड लाइटसँग सम्बन्धित काम बाँकी रहेको छ। सम्भवतः यसै गरी यो काम पनि जुन हुने हो भने केही हप्ताभित्र फ्लड लाइटको पनि निर्माण कार्य सम्पन्न हुनेछ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ 5 नम्बर, 6 नम्बर र 1 नम्बर फ्लड लाइटको यो दृश्य समग्रमा देखिराख्नु भएको छ, जसको हाइट 5 नम्बर र 6 नम्बरको 55 मिटर रहेको छ भने जुन यो देखिराख्नु भएको छ यो 1 नम्बर चाहिँ 55 मिटर रहेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ अहिले पोल ठड्याउने मेसिन पनि आइरहेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ 5 नम्बर र 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। 6 नम्बर फ्लड लाइट चाहिँ केही काम भएको छ भने, केही लाइट जडान भएको छ भने 5 नम्बर फ्लड लाइट चाहिँ त्यस्तो केही पनि लाइटहरू जडान भएको छैन। यहाँको कामको रफ्तार हेर्दाखेरि फ्लड लाइटमा एकदमै तीव्र रूपमा कामहरू भइराखेको छ र हामी देख्न सक्छौँ राष्ट्रिय गौरवको आयोजना टियु क्रिकेट ग्राउन्डको यो जुन रफ्तार। 6 नम्बर फ्लड लाइटको यो लाइट जडान भएको छ। केही दिन अगाडिदेखि यो काम सुरुवात भएको थियो भने अझै केही टाइम यहाँ लाइट जडान हुन टाइम लाग्ने देखिन्छ। अहिले त्यस्तो केही पनि कामहरू भएको छैन र हामी प्रष्ट रूपमा देख्न सक्छौँ अझै केही लाइट जडान काम अझै बाँकी रहेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। यो देखिराख्नु भएको यो 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।